नमस्ते, welcome back to my channel. धेरै समयपछि आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु है। अब भिडियो चाहिँ के सम्बन्धी छ भनेर भन्नुहुन्छ भने चाहिँ अब फर्स्ट अफ अल त यो चस्मा किन लगायो भन्नुहुन्छ होला है। यो अलिक यो मोबाइलको यो क्यामेरा चाहिँ लाइट बनाएको छु र सो चस्मा अलिकति फेरि लाइट हुनु बित्तिकै मेरो आँखा अलिकति त्यो आँखा कमजोर छ मेरो, मतलब आँसु आउँछ कि धेरै लाइटमा उ गरेर भने, त्यही भएर चाहिँ मैले चस्मा लगाएको, माइन्ड नगर्नु होला है त। कोठामा बसेर चस्मा लाउँछ भनेर भन्नुहुन्छ होला है, अन्दाजै नभन्नु होला। तर जस अलिकति म यो आँखाले त्यो भर पाउँदैन र लगाएको। आज नयाँ भिडियो लिएर आएको छु। भिडियो के छ भनेर भन्नुहुन्छ भने चाहिँ देशमा चुनाव लागेको छ। एकतर्फी भन्छन् घन्टी घन्टी, अर्को भन्छन् ए सूर्य सूर्य, अर्को भन्छ रुख रुख, म भन्छु माटो। किन माटो त होइन? सबको रोजाइ माटो। अहिले पूर्वदेखि पश्चिमसम्म, पश्चिम सबै त नभनौँ, पूर्वको सबै ठाउँहरूमा चाहिँ माटोले कब्जा गरिसकेको अवस्था छ, हर्क साम्पाङले कब्जा गरिसकेको अवस्था छ। अब यो यसमा अहिले डिबेट भइरहेछ, कसले जित्छ, बालेन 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 भइरहेछ, उता के अरे हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भनिरहेछन् कोही। अब अहिलेको मेन प्रतिस्पर्धा भनेको चाहिँ अहिले झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकदम खतरा हुनेवाला छ। जस्तै त्यहाँ चाहिँ अब बालेन शाह, केपी ओली र हर्क साम्पाङ टिमको चाहिँ अब संसदीय पार्टीको चाहिँ समीर तामाङ चाहिँ अब लड्ने कुरो छ है। अब यसपालिको चुनाव चाहिँ झापामा खतरा हुनेछ। झापामा बालेनलाई किन उतारियो त? यसको मेरो बुझाइमा है त, झापामा बालेनलाई किन उठाइयो? रवि लामिछाने यति चलाक छन् है, यति चलाक छन् रवि लामिछाने भनेर साध्यै छैन। केपी ओलीको सरकार हुँदाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ अन्य के के अब ठग, सहकारी ठग, के के मुद्दा लगाएर चाहिँ जेलमा कोचेको चाहिँ त्यो रिस पनि छ रवि लामिछानेलाई, मेरो बुझाइमा है। तपाईँको अब आफ्नो बुझाइ के छ मलाई थाहा भएन। कमेन्ट सबै भाषा, यदि तपाईँको रवि लामिछाने शुभचिन्तक हुनुहुन्छ भने सबै भाषामा कमेन्ट गर्नुहोला है। आफ्नो बुझाइ हो, लोकतन्त्रमा बोल्न पाइन्छ यतिको त होइन। हल्का यसो तपाईँले पनि बुझ्नुहोस् न, मनन गर्नुहोस्। तपाईँले पनि हर्क साम्पाङलाई के के भन्नुहुन्छ होला, त्यसमा मैले माइन्ड गर्दिनँ भन्नु पाइयो। आफूलाई मन, आफूलाई चित्त नबुझेको कुरा बोल्न पाइन्छ क्या, बोल्न पाइन्छ, लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ। किन चाहिँ हर्क साम्पाङ के अरे रवि लामिछाने चाहिँ बालेनलाई त्यहाँ पठाए? राजसभा पार्टी त लगभग अलमोस्ट सकिसकेको थियो होइन। रवि लामिछानेको केस मुद्दा धेरै काण्डहरू, हरेक काण्डहरू छ, के अरे ड्राइभर काण्ड, उता के अरे प्रशासनिक काण्ड, उता नागरिकता काण्ड, पासपोर्ट काण्ड, सरकारी ठग काण्ड, काण्डै काण्ड छ। भएपछि उसले चाहिँ अब प्रधानमन्त्रीको लागि दावेदार हुन नसक्ने अवस्था आएकोले चाहिँ उसले बालेनको क्रेज देखाएर बालेनलाई अघि सारियो जस्तो लाग्छ है। बालेनको क्रेज हेर्नु न, अहिलेको युवाहरू कति छन् बालेनको लागि होइन। बालेनलाई अघि सारियो किन बालेन ओलीलाई टक्कर दिने भनेको बालेन हो कि त हर्क साम्पाङ हो। हर्क साम्पाङलाई पनि गर्नु एक पुस बनाउनु खोजेको हो, तर हर्क साम्पाङ मान्नुहुन्न, किनकि उहाँ भनेको अर्ग्यानिक राजनीति गर्ने मान्छे हो। त्यसैले नो गाँठोबन्धन, सरी ल, सरी ल रवि दाई, यस्तै हो होइन। त्यसपछि अब बालेन क्रेज यति छ कि अहिले युवाहरू, त्यही भएर बालेनलाई अघि सारियो। यति भन्दा पनि त्यति नभनौँ, गाडी त बाहिरबाट के अरे, गाडी त के अरे इन्डियाबाट भाडा ल्याएर त्यत्रो भिडियो भाइरल भइरहेको थियो फेसबुकभरि है, देखिएको थियो हामीले मिडियामा, मिडियाले आफ्नै स्वतन्त्र राजसभाको पार्टीको मान्छेले लगाइरहेको थियो भिडियो, बाहिरको मान्छे किन ल्याइयो, बाहिरको गाडी किन ल्याइयो भनेर त्यत्रो प्रचार प्रसारमा किन बाहिरको युज गरियो भनेर भनिरहेको थियो। यी सबै मलाई किन मनपर्छ त यहाँको पार्टीहरू थाहा छ, यस्तै हुन्छ, विदेशको सबै लगानीहरू, विदेशको आडमा चल्ने पार्टीहरू हुन् जस्तो लाग्छ मलाई। हर्क साम्पाङ किन मनपर्छ भनेर उसको चाहिँ एकदम मुख छुच्चो घोचिरहने मान्छेलाई, तर पनि देशभक्ति भावना भएको मान्छे हो, देशलाई माया गर्ने मान्छे हो, त्यही भएर मलाई उहाँ मनपर्छ। एउटा बानी साह्रो नराम्रो छ है, त्यो नयाँ घोचिरहनु पर्ने होइन, नयाँलाई चाहिँ घोचिरहनु पर्ने, घोचेरै मार्ने खालको गर्नुहुन्छ होइन, त्यो चाहिँ अलिक कम गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर पनि ठिकै छ, अब यो राजनीति हो होइन, राजनीतिमा अब एकले अर्कोलाई नघोची त हुन्न नै, एकले अर्कोलाई हराउनै पर्छ। अघि माथि जानुको लागि त, माथि जानुको लागि हराउनु पर्छ। तर माथि गइसकेपछि त देशको मुहार फेर्ने हो नि त होइन।
यो अहिले बालेनलाई 2 महिना अगाडि नै बालेनलाई प्रधानमन्त्री भनेर घोषणा गरिसके। यो कहाँसम्मको चलखेल हो त हेर्नु न। चुनाव आउनु बाँकी छ, चुनाव लड्नु बाँकी छ। भरे केपी ओलीलाई प्लाट्टै पछारिदिनु हो कि बा, भरे समीर तामाङलाई प्लाट्टै पछारिदिनु हो कि बा। अरू त त्यस्तै हो, बालेनलाई अघि सारेको छ। रवि लामिछाने यति बाठो छन्, केपी ओलीले भनिसक्यो त रवि लामिछाने बाठो छन्, त्यो बालेन फुच्चे बाटो छ, लाटो छ भनेर, लाटो रहेछ भनेर भनिसक्यो त। एउटा यो सिन भाइरलै भएको थियो त होइन। अब पछि गएर अब केपी ओलीले ब्लाट्टै पछारिदियो भने, अब समीर तामाङले ब्लाट्टै पछारिदियो भने बालेन हार्छ। लास्टमा के अरे प्रधानमन्त्री बन्ने उम्मेदवार के अरे उता स्वर्णिम वाग्लेहरू, डिपी अर्यालहरूको चान्स आउँछ त्यसमा चाहिँ। अनि बालेन हेरे के अरे, बालेनको फ्यानहरू हेरे के अरे होइन, त्यस्तै छ। उसले अब प्रधानमन्त्री बन्नुको लागि पहिला त्यत्रो जेनजी आन्दोलन हुँदाखेरि जेनजीले खोज्दाखेरि नआएको एउटा मान्छे नआएको, अहिले चाहिँ अब रवि लामिछानेले कसरी के गरेर पटाए, जादु मन्त्र लाएर के गरेर पटाए, अहिले चाहिँ खुरुक्क प्रधानमन्त्री बनाइदिन्छु भनेपछि खुरुक्क अहिले चाहिँ उति नै खेर रातारात आइपुगे। कुरा यस्तो छ। अब कसरी कुलमान घिसिङलाई मिसाउनु खोजे, के कुरा मिलेन, कुलमान आउट भए। अब बाँकी दुईजना छन्, दुईजनाले चाहिँ केही गर्लान् कि जस्तो मलाई लाग्दैन। गर्ने भनेको सत्ता देशभक्त हर्क साम्पाङ नै हो। अब हेर्नुहोस्, उहाँहरूलाई चाहिँ हिँड्दा भिआइपी गार्ड यति चाहिन्छ है, यति चाहिन्छ भिआइपी सेक्युरिटी गार्ड। हाम्रो यहाँ जननेता जनप्रिय हर्क साम्पाङलाई चाहिँ ऊ जनताको भिडमा उसलाई कोही चाहिँदैन। फरक यति छ है। उनीहरूलाई डर छ, जनतासँग पनि डर छ उनीहरूलाई, कतै ठोकिदिइहाल्छ मारिदिइहाल्छ जनताले भन्ने डर छ। तर हर्क साम्पाङ जनताको प्रिय हुनुहुन्छ। So that's why I like him, त्यसैले मलाई मनपर्छ। अब चुनाव कसले जित्छ भन्ने कुरामा चाहिँ चुनाव यसपालि टक्कर नै हुन्छ होला सायद मेरो विचारमा चाहिँ, किनभने घन्टीको साथीहरू पनि धेरै छन्, राजसभाको साथीहरू धेरै छन्, यसपालि धेरै क्रेज, किनकि बालेनको क्रेजले पनि धेरै ल्याएको छ, उता रवि लामिछाने क्रेजहरू धेरै छ। धेरै भन्दा पनि अब आदि उदि मिसाएर त गठबन्धन गरेपछि त हुने नै भयो। यता हर्क साम्पाङ एक्लै छ, त्यही भएर हर्क साम्पाङले जित्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। तर केही मात्रामा यसपालिको यो चुनावमा सबै सिट ल्याउन नसके पनि अबको अर्को वर्ष, अर्को यो वर्षको लागि चाहिँ, अर्को चुनावको लागि चाहिँ संस्कृति पार्टी चाहिँ एकदम भव्य दर हुन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ। यो मेरो प्रतिबद्धता हो है। हाम्रो पनि हङकङमा अब यही उ भइसकेको छ होइन, हाम्रो पनि हङकङमा संस्कृति पार्टीको चाहिँ यो लहर चलिसकेको छ। हामीले पनि धेरै यहाँबाट सहयोगहरू, सरसहयोगहरू गरिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। हामीले आर्थिक रूपमा, भौतिक रूपमा नगरे पनि आर्थिक रूपमा हामीले यहाँबाट सक्दो सहयोग गरेको छौँ पार्टीको लागि, अझै गर्नेछौँ। यसपालि हामीले यदि हारिहाल्यो भने पनि अर्को साल चाहिँ दह्रो भएर अब आफै सोच्नु नि त, 2 महिना पार्टी खोलेको 2 महिना भएको छैन, यत्रो क्रेज छ अहिले संस्कृति पार्टीको भनेपछि सोच्नुहोस्, वर्षौँदेखिको पार्टीहरूलाई चाहिँ 2 महिना अगाडिको पार्टीले चाहिँ टक्कर दिइरहेछ भनेपछि आफै सोच्नुहोस्, अबको 5 वर्ष, अबको अर्को चुनाव आउँदासम्म कस्तो हुन्छ होला यो पार्टी भन्ने कुरा आफै मूल्याङ्कन गर्नुहोस् है त। यति भन्दै आजको मेरो सानो छोटकट भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय माटो, जय संस्कृति पार्टी, जय हर्क साम्पाङ।